तयार गरेका छौँ। त्यो म्यापिङहरूलाई पनि अब हामी चैत महिनाबाट व्यापक रूपले चाहिँ प्रचार प्रसार गरेर अहिलेको समयमा आएको चाहिँ प्रविधिको विकाससँग हामी जोडेर चाहिँ आउने पर्यटकहरूलाई चाहिँ स्पष्ट रूपमा यहाँको सुरक्षा, यहाँको चाहिँ व्यवस्थापन, यहाँका चाहिँ हेर्ने, बस्ने र देख्ने चिजहरूको चाहिँ हामीले चाहिँ सबै क्षेत्रको हामीले चाहिँ स्पष्ट रूपले चाहिँ पर्यटकले चाहिँ बुझ्ने गरी, जान्ने गरी ती कुराहरूको पनि व्यवस्थापन गर्न हामी अन्तिम अन्तिम तयारीमा पुगेका छौँ। त्यो तयारीमा पनि केही कुराहरू छुटेका छन्, केही कुराहरू थप्न पर्ने छन् भने आजको यो अन्तर्क्रिया कार्यक्रमले पनि त्यसलाई चाहिँ ठुलो महत्त्वको साथ चाहिँ हामीले चाहिँ लिएका छौँ। यसमा चाहिँ यहाँहरूले पनि सल्लाह सुझाव दिनुहोला। र अर्को कुरा, नगरकोट हाम्रो चाहिँ भ्रमण वर्ष हामीले मनाउँदै गर्दाखेरि नगरकोट क्षेत्रलाई पर्यटन क्षेत्रको रूपमा नेपाल सरकारले घोषणा गर्नका लागि पनि हामीले चाहिँ यो भ्रमण वर्ष चाहिँ हामीले आयोजना गरेका कारणले गर्दाखेरि यो भ्रमण वर्षमा नगरकोट पर्यटकीय क्षेत्र हो भनेर नेपाल सरकार, पर्यटन मन्त्रालय, पर्यटन बोर्डको हाम्रो चाहिँ माधव सर पनि यहाँ हुनुहुन्छ। त्यसका लागि चाहिँ आधारभूत चिजहरू हामीले के के व्यवस्थापन गर्न पर्ने हो, त्यो व्यवस्थापन गर्न पनि हामी चारवटै नगरपालिका, यहाँ यो क्षेत्रमा लागेका होटल व्यवसायी र पर्यटन क्षेत्रमा लागेका सबै हामी तयार छौँ। र मलाई लाग्छ यो नगरकोट भ्रमण वर्ष 2082 हामी चाहिँ यो नगरकोट क्षेत्र चाहिँ 24 घण्टा चाहिँ तपाईँको चाहिँ पर्यटक जुनसुकै अवस्थामा, जुनसुकै बेलामा, जुनसुकै परिस्थितिमा चाहिँ नगरकोट आउनको लागि पनि खुल्ला छ भन्ने चाहिँ परिस्थिति निर्माण गर्न पनि तपाईँ हामी स्थानीय र यो क्षेत्रमा लागेको मान्छेले त्यो वातावरण निर्माण गर्ने र आएका पर्यटकहरूको सुरक्षा र व्यवस्थापन गर्न सक्ने परिस्थिति निर्माण गर्नको लागि पनि तपाईँ हामी चाहिँ अब तयारी भएको अवस्थामा चाहिँ लिएर गएर अब हामी चाहिँ पर्यटन मन्त्रीज्यू मार्फत चाहिँ यो प्रस्ताव पनि हामी पेश गर्दैछौँ। र यो वैशाख 1 गतेको हुने चाहिँ यो उद्घाटन सत्रमा पर्यटन मन्त्रीज्यू मार्फत चाहिँ नगरकोट अब पर्यटन क्षेत्रको रूपमा चाहिँ घोषणा भएको छ भनेर उहाँलाई मार्फत चाहिँ त्यो घोषणा गरेर यो वर्षभरि हामी चाहिँ 24 घण्टा नगरकोट चाहिँ खुल्ला हुनेछ भन्ने परिस्थिति निर्माण गर्न पनि तपाईँ हामी चाहिँ संयुक्त रूपले चाहिँ जुटेर आउँ। यो मार्फत नै हाम्रो यो नगरकोटको र चारवटै नगरपालिकाको आर्थिक समृद्धि, आर्थिक विकास, भौतिक विकास, सामाजिक विकास र हाम्रा सांस्कृतिक विकास, यो सबै कुराहरू योसँग जोडिएको कारणले गर्दाखेरि यो तपाईँ हाम्रो चाहिँ ठुलो गरिमा भएको विषय छ, ठुलो चुनौतीको विषय छ। यो चुनौतीको विषयलाई हामीले समाधान गर्न सक्यौँ भने हामीले हाम्रा नगरवासी, हाम्रा नागरिकप्रति प्रतिबद्धता गरेको कुराहरूलाई पुरा गर्ने सबैभन्दा स्वर्णिम अवसर भनेको चाहिँ पर्यटनै हो। यो पर्यटन विकास बिना चाहिँ हामीले अरू विकास गर्न चाहिँ हाम्रा नागरिकहरूलाई हामीले जुन प्रतिबद्ध गरेका थियौँ त्यो विकास गर्नलाई चाहिँ यो भ्रमण वर्ष र यो पर्यटन क्षेत्र नै हाम्रो चाहिँ मुख्य माध्यम हुनेछ भनेर हामीले लिएका कारणले गर्दाखेरि नै हामीले चाहिँ नगरकोट भ्रमण वर्ष 2082 नगरकोट भन्दा खुम्चिएको हो कि साँगुरो शब्द बोलेको हो कि भन्ने चाहिँ कतिपय ठाउँमा चाहिँ त्यो भाष्य सिर्जना भएको छ। नगरकोट भन्ने बित्तिकै यसले नेपालको प्रतिनिधित्व गर्छ भन्ने चाहिँ हामीले चाहिँ त्यो व्यापक अर्थका रूपमा चाहिँ नगरकोट भ्रमण वर्ष 2082 लिएको हो। फेरि यसले चाहिँ हाम्रो चागुनारायणको मात्र प्रतिनिधित्व गर्दैन, यसले चाहिँ हाम्रो चारवटा नगरपालिकाको मात्र प्रतिनिधित्व गर्दैन, यसले सिङ्गो देश नेपालको प्रतिनिधित्व गर्ने कारणले गर्दाखेरि हामीले नगरकोट भ्रमण वर्ष 2082 मनाउन लागिरहेका छौँ। यसका लागि पनि हामीले आग्रह गरेका छौँ। सङ्घीय सरकारको पनि हामीलाई चाहिँ यो भ्रमण वर्षमा ठुलो साथ सहयोगको आवश्यकता रहेको छ। प्रदेश सरकारको पनि चाहिँ हामीलाई ठुलो साथ र सहयोगको अपेक्षा रहेको छ। र पर्यटन र तपाईँको यो क्षेत्रमा लागेको चाहिँ सरकारी र निजी क्षेत्रको पनि हामीलाई ठुलो साथ र सहयोगको आवश्यक रहेका कारणले गर्दाखेरि झ्वाट्ट हेर्दा नगरकोट भनेर चाहिँ एउटा थुम्कोलाई प्रतिनिधित्व गरेको कतिले अनुभूत गर्नुहुँदो रहेछ, कतिले महसुस गर्नुहुँदो रहेछ, तर त्यसको व्यापकता त्यो होइन कि यसको व्यापकता भनेको नेपाल देशकै चाहिँ लागि यो अन्तर्राष्ट्रिय स्तरमा पनि यो नगरकोटको चाहिँ पहिचान मार्फत नेपालको पर्यटन र हाम्रो नेपालको चाहिँ आर्थिक समृद्धिका लागि यसले चाहिँ ठुलो एउटा चाहिँ साथ सपोर्ट दिन सक्ने ठुलो महत्त्वाकांक्षी प्रोजेक्टको रूपमा चाहिँ हामीले चाहिँ यो नगरकोट भ्रमण वर्ष लागेका कारणले गर्दाखेरि त्यस्ता हामी सामान्य कुराहरूमा नअल्मलिकन यो नगरकोट भ्रमण वर्ष मार्फत समग्र देशको चाहिँ पर्यटन क्षेत्रको उजागर गर्नका लागि हामीसँग रहेका धेरै अनगिन्ती क्षेत्रहरू छन् पर्यटनका। धार्मिक रूपमा पनि हामी चाहिँ अत्यन्त धनी छौँ, प्राकृतिक रूपमा पनि धनी छौँ, सांस्कृतिक रूपमा पनि धनी छौँ। हामी हरेक कुराले धनी रहेको चिज चाहिँ यो भ्रमण वर्ष मार्फत उजागर गर्दै हाम्रा नागरिक, हाम्रा चाहिँ सबै यो क्षेत्रमा लागेका सबै उद्योगी, व्यापारी, व्यवसायी, बुद्धिजीवी लगायत हाम्रा चाहिँ कृषक लगायत सबैलाई एउटै उसमा चाहिँ मालामा चाहिँ हामीले चाहिँ आबद्धता गराउँदै यो भ्रमण वर्ष मार्फत हाम्रो प्रत्येक नागरिकको, प्रत्येक नगरवासीहरूको आर्थिक समृद्धि र आर्थिक विकासको चाहिँ मूल पाटोलाई चाहिँ हामीले चाहिँ एउटा माध्यमको रूपमा, एउटा साध्यको रूपमा, एउटा साधनको रूपमा चाहिँ भ्रमण वर्षलाई चाहिँ हामीले लिएर अरू कुराहरू परिपूर्ति गर्नका लागि हामी यो नगरकोट भ्रमण वर्ष मनाउन गइरहेका छौँ। त्यसका लागि चाहिँ सबैको साथ सहयोगको अपेक्षा गर्दै अझ हामी आज चाहिँ फागुन हामी 27 गते आज यो 28 गते आज हामी चाहिँ यहाँ अन्तिम रूपको प्रारूप रूपमा चाहिँ यसको खाका तयार गर्ने सन्दर्भमा छौँ। हामीले धेरै त्यसको चाहिँ कार्यक्रम सिड्युलहरू तयार गरेका छौँ। त्यसमा अझ थप संशोधन र अरू कुराहरू पनि केही छ भने त्यसका लागि चाहिँ यहाँहरूले पनि सुझाव दिनुहोला। र अझ विशेष चाहिँ म आग्रह गर्न चाहन्छु, यो भ्रमण वर्षलाई सफल गर्नका लागि विशेष हाम्रो पत्रकार साथीहरूको ठुलो भूमिका हुन्छ। जति प्रचार गर्न सकियो, जति यसको चाहिँ व्यापकतामा चाहिँ सबैमा यो खबर, यो सन्देश, नगरकोट यस्तो हो, नगरकोटभित्र रहेका यो चारवटा नगरपालिकाभित्र रहेका अरू सम्पदा, अरू पर्यटकीय क्षेत्र, अरू धार्मिक क्षेत्र, अरू ऐतिहासिक क्षेत्र यो छन् भन्ने कुरा चाहिँ प्रत्येक पर्यटक र अरू नागरिकलाई हामीले पुर्याउन सकियो भने यहाँ एकचोटि जानै परिरहेछ भनेर एउटा सन्देश जान्छ। त्यसकारण पत्रकार मित्र, सञ्चारकर्मी साथीहरूलाई चाहिँ यो भ्रमण वर्षको चाहिँ सफलता र यसको जुन उद्देश्य परिपूर्ति गर्न तपाईँहरूको ठुलो भूमिका रहने कारणले गर्दाखेरि यहाँहरूको पूर्ण साथ र सहयोगको अपेक्षा गर्दछु। सँगसँगै यहाँ आएका पर्यटकहरूलाई बस्ने, खाने, हेर्ने, देख्ने, घुमाउने चिजहरूमा चाहिँ अझ त्यो ठुलो महत्त्वपूर्ण भूमिका हाम्रो चाहिँ होटल व्यवसायी साथीहरूको रहने कारणले गर्दाखेरि यो भ्रमण वर्षमा चाहिँ हामीले चाहिँ के के कुराहरू चाहिँ हामीले चाहिँ पर्यटकहरूलाई चाहिँ सेवा सुविधा र हामीले चाहिँ विभिन्न प्याकेज कार्यक्रमहरू गरेका छौँ भन्ने कुराको यो पनि हामीले चाहिँ सञ्चार माध्यम कर्मी साथीहरू मार्फत अहिले चाहिँ यो नगरकोट घुम्न आउन जाँदाखेरि चाहिँ नगरकोटमा बस्नका लागि यी प्रबन्धहरू चाहिँ सहुलियतहरू हामीले दिएका छौँ, होइन, घुम्नको लागि यी ठाउँहरू छन् र यहाँ आवत जावत गर्नका लागि चाहिँ यहाँ हामीले चाहिँ प्राकृतिक रूपले सुन्दरता, होइन, ब्युटिफिकेसन गर्ने चिजहरू यो यो गरेका छौँ भन्ने कुराहरू पनि चाहिँ अत्यन्त महत्त्वपूर्ण लाग्ने कारणले गर्दाखेरि होटेल व्यवसायी साथीहरूको पनि हामीलाई ठुलो सहयोग, ठुलो चाहिँ तपाईँहरूको चाहिँ भूमिका चाहिँ हामीलाई चाहिँ महत्त्वपूर्ण रहन्छ। यहाँहरूले पनि त्यो विषयमा पनि हामीलाई चाहिँ यो भ्रमण वर्षको तर्फमा हामीले चाहिँ हाम्रो व्यवसायको तर्फबाट हामी पनि यो भ्रमण वर्षमा यी विषयले यसरी चाहिँ पर्यटकहरूलाई आकर्षण गर्नका लागि यी कामहरू हाम्रो तर्फबाट गर्न सक्छौँ भनेर यहाँहरूले गरिदिनु भयो भने अझ यो प्रभावकारी रूपले जान्छ। त्यसै गरी विभिन्न विषयगत क्षेत्रहरूमा पनि सबैको आवश्यक सहयोग हामीलाई पर्ने कारणले गर्दाखेरि त्यो क्षेत्रगत रूपमा पनि हामीले हाम्रा तमाम क्षेत्रका मान्छेहरूलाई चाहिँ स्वतः स्फूर्त ऊर्जित हुनका लागि चाहिँ त्यो वातावरण सिर्जना गर्न पनि आजको यो कार्यक्रम महत्त्वपूर्ण रहने कारणले गर्दाखेरि योसँग जोडिएका धेरै विषयवस्तुहरू छन्। यो विषयवस्तु हाम्रो विज्ञ घनश्याम सरले पनि अझ तपाईँहरूलाई चाहिँ प्रकाश पार्नुहुनेछ। हाम्रो नगर प्रमुखज्यू, उपप्रमुखज्यूहरू हुनुहुन्छ, उहाँहरूले पनि यहाँहरूलाई भन्नुहुन्छ र यो विषयलाई चाहिँ समेटेर हामी वैशाख 1 गतेदेखि चाहिँ प्रारम्भ गरेको यो नगरकोट भ्रमण वर्ष हाम्रो चारवटै नगरपालिकाका नगरवासीहरूको चाहिँ यो भ्रमण वर्ष र हामीले खेल्न पर्ने तत्त अनुसारको चाहिँ जिम्मेवारी, भूमिका र हाम्रा पर्यटकहरू आएका पर्यटकहरूलाई हरेक किसिमले सुरक्षण र अझ खुसी बनाउनका लागि खेल्न पर्नुपर्ने भूमिका हाम्रो प्रत्येक नागरिक तहसम्म चाहिँ त्यसको चाहिँ जिम्मेवारी रहने कारणले गर्दाखेरि त्यो जिम्मेवारीलाई चाहिँ हामीले अलिकति लापरवाही गर्यौँ, अलिकति हाम्रा त्यहाँ कहीँ कमी कमजोरी भयो भने यसले देशभरि नै यसले चाहिँ प्रभाव अर्को पार्ने कारणले गर्दाखेरि यो तपाईँ हाम्रो चाहिँ साखको विषय, हाम्रो इज्जतको विषय, हाम्रो प्रतिष्ठाको विषय रहेको कारणले गर्दाखेरि हाम्रो तर्फबाट आएका पर्यटकहरूलाई हरेक कुराले चाहिँ सुरक्षित र चाहिँ व्यवस्थापन गर्न कुनै खालका कमी कमजोरी हाम्रो तहबाट नहोस् भन्नका लागि पनि हामी चाहिँ चनाखो भएर, सचेत भएर त्यो भ्रमण वर्षलाई चाहिँ सफलतापूर्वक हामीले चाहिँ सम्पन्न गर्न सक्ने परिस्थिति भने भोलिको भविष्यमा हाम्रा चाहिँ चारवटै नगरपालिकाका कोही पनि युवा, कुनै पनि उद्योगी, कुनै पनि व्यवसायी र कोही पनि हामी चाहिँ अन्त्यतिर भौतिनु पर्दैन। हाम्रै यो सुनको कचौरा हो, यो कचौरामा चाहिँ हामीले चाहिँ बेचेर हामी यही नै बसेर हामी सबै मिलेर हामी सबै यही सँगसँगै रहेर यहाँका चाहिँ हरेक विकास निर्माण र हरेक आवश्यकतामा हामी आफू एकदम खुसियालीका साथ, सबैको अपनत्वका साथ हामी यहाँ जीवनयापन सुन्दर बनाउन सक्छौँ, खुसीको जीवन बनाउन सक्छौँ। त्यो उद्देश्यका साथ हामी जुटेका कारणले गर्दाखेरि सबैलाई यो नगरकोट भ्रमण वर्ष 2082मा साथ र सहयोगको अपेक्षा गर्दै आवश्यक सल्लाह सुझाव दिँदै आजको हाम्रो निम्तालाई स्वीकार गरेर पाल्नुहुने सबै विशिष्ट अतिथिज्यूहरू र सबै आमन्त्रित व्यक्तिज्यूहरूलाई चागुनारायण नगरपालिकाको तर्फबाट हार्दिक स्वागत गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार। उहाँहरूलाई हामीले तद्वत अनुसारको आफ्नो तयारी सबैले आफ्नो ठाउँबाट तयारीका साथ अगाडि बढ्ने।
एउटा मूल समग्र नगरकोट हामी सबैको हो, यसलाई चाहिँ सामूहिक रूपले हामीले लिएर जाने र योसँग जोडिएको चारवटै पालिकासँग जोडिएका वडाहरूसँगको चाहिँ समन्वय र कार्यक्रम चाहिँ आफआफ्नो पालिका मार्फतै गर्ने भन्ने नै सल्लाहका साथ हामी अगाडि बढेको। चागुनारायण नगरपालिका चाहिँ अलिक बढी फास्ट भएछौँ कि क्या हो हामी उसो भएदेखि होइन, अरू हाम्रो चाहिँ शङ्खरापुर होइन, मण्डन देउपुर र बनेपाको पनि वडा अध्यक्षज्यू सहितका उहाँहरूले चाहिँ कार्यक्रम तय गरेर यो चाहिँ मोडालिटीमा र आजको बैठकमा पनि हामीले यो प्रेजेन्टेसन गर्नु चाहिँ एक करोड चाँगुले गर्न खोजेको कारणले होइन, हामीले तयार गरेको चिज चाहिँ यो छ। अब हामी सामूहिक रूपले गर्न तयारी छौँ। यो कुरो विभिन्न चरणमा पनि हामीले छलफल गरेका छौँ। त्यो छलफलको तपाईँहरूको तयारी पनि यसमा चाहिँ मिसाएर चाहिँ अझ उत्कृष्ट बनाऊ भन्ने नै आजको बैठकको चाहिँ मुख्य अन्तर्क्रियाको चाहिँ मुख्य सार चिज यो पनि हो। यही सार चिजलाई चाहिँ हाम्रो यो क्षेत्र नगरकोट क्षेत्रको चाहिँ पर्यटन होटेल व्यवसायी साथीहरू र पत्रकार साथीहरूलाई मात्र भनेर हामीले चाहिँ इङ्गित गरेर गरेको काम पनि त्यही हो। त्यसकारण हाम्रो चाहिँ यसको चाहिँ समन्वय संयोजन गरिदिने कुरा चाहिँ हाम्रो चाहिँ नगरकोट दालदुङ पर्यटन विकास समितिले नै हामीले पनि जिम्मा दिएको त्यही हो। त्यसकारण मैले चाहिँ के आश्वासन गरेको थिएँ भने हाम्रा विभिन्न कार्यक्रमहरू भइरहेछन्, हामीले विभिन्न वडागत रूपमा चाहिँ हामीले क्रियाकलाप नगरकोट भ्रमण वर्षको विषयमा गर्दाखेरि चाहिँ नगरकोटको चाहिँ योसँग जोडिएको चाहिँ बनेपाले पनि गरेको थियो, गरिरहेछ, पूर्व तयारी गरिरहेछ, नालदुङले पनि गरेको छ होइन, शङ्खरापुरले पनि गरेको छ। र आज हामीले गरेको चिजमा चाहिँ अब यो छलफलपछि उहाँहरूकोलाई पनि चाहिँ समष्टिगत रूपमा चाहिँ एकीकृत गरेर लिएर जाने भन्ने उद्देश्यका साथले चाहिँ यो छलफल अन्तर्क्रियाको मूल तार्किक विषय यो हो। यो कुरामा हामी चाहिँ अलमल नपरौँ, यसलाई विषयान्तर गरेर हामीले फेरि थप यसलाई चाहिँ अन्तरतिर मोडिने ढङ्गले पनि लिएर नजाउँ होइन। अझ पनि समय बिग्रिएको छैन, हामीसँग पुरा एक महिना समय बाँकी छ र अप्रत्यक्ष रूपमा बनेपाले पनि नगरकोटलाई केन्द्रित गरेर आयोजनाहरू सञ्चालन गरेका छ, मण्डन देउपुरले पनि नगरकोटलाई केन्द्रित गरेर चाहिँ विभिन्न पूर्वाधारको आयोजना त्यहाँ चाहिँ सञ्चालन गरेका छ, चाँगुनारायणले पनि नगरकोटलाई केन्द्रित गरेर चाहिँ आयोजनाहरू सञ्चालन गरेका छन्। हामी यसको चाहिँ उत्तराधार चैतको चाहिँ 15-16 गतेतिर चाहिँ त्यो क्षेत्रगत रूपमा चाहिँ गर्न पर्ने अहिले तत्काल सम्भव भएका चिजहरू हामी गरेर त्यसको सम्भवता पनि हामी गर्छौँ। र अर्को कुरा चाहिँ के हो भनेदेखि हामीले चाहिँ सबै कुरा पूर्ण भएर सबै कुरामा समर्थित सम्पन्न भएर भ्रमण वर्ष आयोजना घोषणा गरे होइन। हामीसँग जे चिज छ त्यसलाई सौन्दर्यकरण र त्यसलाई व्यवस्थापन उचित गर्ने सबैको साथ र सहयोगले र बन्न बाँकी अझ आवश्यक चिजहरू चाहिँ यही भ्रमण वर्षलाई चाहिँ सँगसँगै लगेर पूर्वाधार अरू आवश्यक चिजहरू अहिले चाहिँ विभिन्न सल्लाह सुझाव पनि आयो। फोहोर मैलाको कुरा, यो फोहोर मैलाको कुराहरू चाहिँ व्यवस्थापन गर्न हामी चाहिँ यहाँ जिम्मेवार भएको साथीहरूले त्यसको चाहिँ सबैको सहभागिता सबैको अवलोकन त्यो तुरुन्त हुन्छ, त्यसमा कुनै ढिला छैन। अब हामीले त्यहाँ अब के व्यवस्थापन गरिदिनु पर्ने हो चारवटा नगरपालिकाले यो भ्रमण वर्ष प्रारम्भ हुनुभन्दा अगाडि त्यो कुरामा हामी सचेत छौँ, त्यो कुरा हामी सम्पन्न पनि गर्छौँ। अझ थप हामीलाई चाहिँ यो विषयको चाहिँ अझ यहाँ पत्रकार मित्रबाट पनि यो कुरा आएको छ, यसको तयारीमा हामी छिट्टै नै यो हामीले गरेर अहिले तत्काल हुने विषयहरूका सन्दर्भमा हामी कमी कमजोरी राख्दैनौँ। हामी त्यसको चाहिँ कुनै चाहिँ प्रश्न चिन्ह हामी हुने अवस्था नहुने गरी नै काम गर्छौँ। तर बनाउन पर्ने कुराहरू, गर्न पर्ने कुराहरू केही समय लाग्छ भने भ्रमण वर्ष सँगसँगै त्यो पनि निर्माण गर्दै जान्छौँ, त्यो आवश्यकतालाई पनि हामी लिएर जान्छौँ। जस्तै अब नगरकोट आइसकेपछि कहाँ कहाँ जाने त? चाँगुको त केही न केही हामीले चाहिँ त्यो पनि हाम्रो चाँगुको पनि त्यो फाइनल ड्राफ्ट छैन, हामी त्यसमा पनि अझ संशोधन गर्दैछौँ। हामी यी चिजहरू चाहिँ हामी गर्ने मनस्थितिमा छौँ है। भ्रमण वर्ष 2082मा वडा नम्बर 1 देखि 9 नम्बरसम्म होइन। अब त्यसै गरी मण्डन देउपुरले पनि आफ्नो चाहिँ क्षेत्र होइन सांस्कृतिक, धार्मिक, पर्यटकीय क्षेत्रहरूको चाहिँ त्यसै गरी कार्यक्रम चाहिँ लिएर आउनु पर्यो, बनेपाले पनि त्यसै गरी लिएर आउनु पर्यो, शङ्खरापुरले पनि लिएर आउनु पर्यो र त्यसलाई चाहिँ एकै ठाउँमा राखेर हामी बसेर चाहिँ त्यसलाई चाहिँ यो चारवटै नगरपालिकाको हो, चारवटै नगरपालिकाको चाहिँ यसको चाहिँ अपनत्व छ भनेर त्यसलाई चाहिँ अनिखेरि हामी चाहिँ फाइनलाइज गर्नका लागि पनि आजको यो बैठक। त्यसकारण पनि हामीले चाहिँ यो ढिला ढिला हुँदै गइसक्यो। हामी 20 गते बस्ने भन्यौँ, 20 गते पनि समय सबैको मिलेन, त्यसपछि 25 गते बस्ने भन्यौँ, त्यो पनि समय मिलेन र अब यो चाहिँ योभन्दा नि ढिला भयो भने चाहिँ अब फेरि तयारीमा पनि कमी कमजोरी होला भनेर आज विशेष हामी चाहिँ यहाँ जम्मा भएका छौँ। विशेष गरी चाहिँ अब अझ हाम्रा यहाँ जिज्ञासामा उठेका फुड ट्र्याकका कुराहरू, पैदल मार्गका कुराहरू होइन, ती कुराहरू धेरै कुरालाई व्यवस्थापन गर्न धेरै बाँकीहरू छन्, त्यो गर्दै पनि जाने हो, त्यसलाई लिएर पनि हामी सँगसँगै जाने हो। यो कुरा चाहिँ मैले अनुरोध गर्न चाहेँ। र अब हाम्रो चाहिँ फोकल पर्सनको रूपमा हामीले चाहिँ किनभने डाक्टर घनश्याम खतिवडा सरलाई हामीले किन चाहिँ फोकल पर्सनको रूपमा ल्यायौँ भन्दाखेरि चाहिँ अब उहाँ आइसकेपछि पर्यटन बोर्डका साथीहरूसँग उहाँहरूको हामीले इन्टरेक्ट पनि गराइदिएका छौँ।
भेट पनि गराइदिएका छौँ। अब त्यसको चाहिँ कसरी अब यहाँ के समन्वयमा कमी कमजोरी भयो अथवा प्रमुखहरू नै बसेर चाहिँ त्यसको चाहिँ के गर्नुपर्ने भएको भए चाहिँ अलिकति त्यो चाहिँ अलिकति केही होला, तर हामी चाहिँ बसेर यसलाई फाइनलाइज गरेर उहाँहरूले तयार गरेको चिजहरूलाई चाहिँ अन्तिम रूप गर्छौँ भनेर चाहिँ हामी चाहिँ फोनबाट चाहिँ अरू माध्यमबाट हामी चाहिँ तयारी भइरहेका थियौँ। तर त्यसका लागि चाहिँ अघि नै चाहिँ मेयर साहबहरूले पनि भन्नुभएको छ, सम्बन्धित क्षेत्रका वडा अध्यक्ष जनप्रतिनिधि साथीहरू चाहिँ क्रियाशील चाहिँ हुनु पर्यो नि। फेरि के अब भ्रमण वर्ष घोषणा गरेको छ, सबैले संयुक्त रूपमा गरिरहेको छ। आजको यो समयसम्म पनि हाम्रो चाहिँ 6 नम्बरको वडा अध्यक्ष ज्यू र नवीनजी यति लाग्नु भएको छ, उहाँहरू 6 महिनादेखि नै 1 वर्ष अगाडिदेखि नै निरन्तर रूपमा लागेको पनि छ, समन्वय पनि गरेको छ, सहकार्य पनि गरेको छ। अब दिनुपर्ने रिजल्ट त तत्त अनुसारको आउनु पर्यो नि, त्यो रिजल्ट चाहिँ त्यो चाहिँ आफ्नो क्षेत्रबाट दिनुपर्ने रिपोर्टहरू चाहिँ चाँडोभन्दा चाँडो उपलब्ध गराएर चाहिँ त्यसमा लिएर जाउँला। भोलि अब यसमा अघि नै पनि मेयर साहबहरूले कुरा उठाउनु भएको छ, हामी सबै गर्न इच्छुक छ, हामी सबै संयुक्त रूपमै जाने चाहिँ उहाँहरूले चाहिँ हिजो पनि हो, आज पनि, भोलि पनि हो, त्यो कुरामा त हामी पनि पछाडि परेका छैनौँ। हामीले पनि तपाईँहरूलाई अरू पालिकाहरूलाई छोडेर गएर चाहिँ चाँगु मात्र चाहिँ होइन यो काम गर्नको लागि चाहिँ अगाडि बढाएको छ भनेर हामीले त्यो भाष्य पनि सिर्जना गर्न खोजेका होइन। तर यो गर्नका लागि वातावरण काहीँ न काहीँबाट प्रारम्भ हुनु पर्यो होइन। अरू नगरपालिकाहरूले नगरसभा होइन कार्यपालिकाबाट निर्णय गरेका छैन, हामीले त निर्णय गरेर आएको कारणले गर्दाखेरि अलिक बढी पोल्या चाहिँ हामीलाई हो क्या, त्यस कारणले बढी जवाफदेही। भोलि त भ्रमण वर्ष असफल हुन त चाँगुले निर्णय गरेको थियो, मण्डलले, बनेपाले, शङ्खरापुरले त साथ दिन्छौँ भनेको थियो, चाँगुले नै अगाडि बढेन भनेर भोलि त्यो बेला फेरि हामीले चाहिँ फेरि गुनासो सुन्नुपर्ने होला कि भनेर हामी चाहिँ त्यो अलिक बढी हुटुटी भएको र अलिक बढी जवाफदेही भएको कारणले मात्र चाहिँ हो यो अलिकति चाहिँ तयारी चाँगुनारायण नगरपालिकाको बढी भएर चाहिँ हामी चाहिँ कतै यसमा सहभागी हुन नखोजे हो कि भनेर होइन। मेयर साहबहरू तपाईँहरूले आफ्नो संयन्त्रलाई गरेर चाहिँ लिएर आउनुहोस्, त्यसमा हामी हरेक कुरामा सहयोग गर्न तयार छौँ। त्यो सँगसँगै नै जान्छौँ, सँगसँगै नै हिँड्ने हो, सँगसँगै नै चाहिँ अप्ठ्यारो पनि र चाहिँ राम्रो पनि सबैले चाहिँ जस चारवटै नगरपालिकाका चाहिँ हामी सबैले साझा रूपमा लिने हो। साझा रूपमा हाम्रा चाहिँ चारवटै नगरवासीलाई चाहिँ त्यही अनुसार चाहिँ उत्साहित रूपले चाहिँ यो नगरकोट भ्रमण वर्षको चाहिँ आयोजना सम्पन्न गर्न सबै नगरवासीलाई चाहिँ उत्साहित रूपले चाहिँ अगाडि बढाएर लिएर जाने हो। अर्को अघि नै टोपा दाइले भन्नुभयो तपाईँको हामीलाई त थाहा थिएन। अब हामीले चाहिँ के भन्दाखेरि चाँगुनारायण नगरपालिकाले नगरकोटको यो बाटै कारणले गर्दाखेरि चाहिँ नगरकोट भ्रमण वर्ष असफल हुन्छ भनेर धेरै पत्रकार साथीहरूले पनि भन्नुभएको होइन। यो के गर्छौ तिमीहरूले पनि हामीलाई चाहिँ पटक पटक प्रश्न आइरहेको र अनिखेरि चाहिँ बाहिर हल्ला पनि के भने त्यो कारणले नगरकोट भ्रमण वर्ष सफल हुँदैन, सफल नहोला कि भनेर सबै मान्छेहरू चिन्तित भएको पनि विषय यो हो। र ठेक्का लागेको थियो, कम्पनीले काम गरिरहेको थियो, समयमा त्यो निर्माण गर्न नसकेका थियो। तर हाम्रो सामूहिक प्रयासले गर्दाखेरि हाम्रो चाहिँ नेपाल सरकारले चाहिँ आयोजनाले पनि ठेक्का रद्द गर्यो, कम्पनीले पनि त्यो ठेक्का चाहिँ होइन काम गर्न सक्दिनँ भनेर दियो। हामीले त्यसको चाहिँ दिएको भोलिपल्टै कार्यपालिकाको बैठक बसेर चाहिँ हाम्रो क्षेत्र, अब हाम्रो क्षेत्राधिकारभन्दा बाहिर गएर हामीले गर्नुपर्ने 19मा 20 गर्नुपर्ने कुरामा हामी समस्या छैन। हाम्रो चाहिँ नगरकोट क्षेत्रभित्रका चाहिँ उसमा हामीले चाहिँ 12 करोड रुपियाँले पुग्छ भन्यो, भोलि प्राविधिक इस्टिमेट गर्नुभयो कति लाग्ने रहेछ भनेर सोध्यो, 17 करोड चान्चुन हुन्छ भने 17 करोडले चाहिँ स्रोत सुनिश्चित गरेर चाहिँ हामी चाहिँ यो भ्रमण वर्षलाई असर नपर्ने गरी चाहिँ यो बाटो हामी चाहिँ गर्छौँ भनेर हामीले ठेक्का पनि निकालिसकेका छौँ। अहिले टोपा दाइले भने 100 मिटर होइन 200 मिटर नै हामी यत्रो चाहिँ हात्ती छिरो पुच्छरहरू गर्ने काम त हामी छँदै छैनौँ नि। त्यति ठुलो खालको चाहिँ चिन्ता व्यक्त गर्नुपर्ने चाहिँ थिएन। मलाई नै अहिले चाहिँ यसो रहेछ है, मैले त अहिले यहाँ आएर सुने फेरि यो कुरो पनि उहाँले भनेपछि मेरो कहाँ त यो कुरो 100 मिटर बाँकी हुन्छ, यसले गर्दाखेरि चाहिँ के गरे हो भनेर चाहिँ त्यो विषयवस्तु पनि मलाई जानकारी थिएन। र हाम्रो वडा अध्यक्षज्यूलाई चाहिँ जानकारी थियो भनेदेखि पनि अथवा उहाँले केही भन्नुभएको होला, होइन भने त्यति कुराले चाहिँ रोकिन पर्ने र त्यसलाई चाहिँ त्यति साह्रो गर्नुपर्ने कुरो छैन। हाम्रो किन बजेटबाट हुन्छ अथवा के गरे हुन्छ त्यो हामी चाहिँ अधुरो राख्दैनौँ। त्यही भ्रमण वर्षका लागि भनेर त्यत्रो करोडौँ पैसा छुट्या छ। अब चाहिँ 100 मिटर अथवा 50 मिटर अधुरो राखेर हामी पनि त्यति त चाहिँ छोड्दैनौँ होला जस्तो लाग्छ है। त्यसलाई चाहिँ त्यो अनुसारले चाहिँ हामी चाहिँ अगाडि लिएर जाउँ। अर्को विषय भनेको चाहिँ तपाईँको हाम्रो यो अहिले चाहिँ सोध्नुभयो यो नगरकोटको चाहिँ खाल्डाखुल्डी छ। खाल्डाखुल्डीलाई त हामीले सडक डिभिजनसँग चाहिँ भक्तपुरसँग सल्लाह गरिसकेका छौँ। यसको चाहिँ मर्मत सम्भार र यो खाल्डाहरू पुर्ने काम चाहिँ सडक डिभिजनले हामी गर्छौँ। र अनि म तपाईँहरू मार्फत के भन्न चाहन्छु, नगरपालिकाले तपाईँको चाहिँ यो रहरले र यो चाहिँ आवश्यकताले मात्र हाम्रो चाहिँ जिम्मेवारी भित्र भए तापनि हामीले गर्नुपर्ने बाटो पिच थिएन। र सडक डिभिजनसँग विभागसँग हाम्रो सल्लाह पनि के भएको छ भने अघि नै हाम्रो एकजना चाहिँ मित्रले भन्नुभएको जस्तो चाहिँ यसको चाहिँ फुट ट्र्याकदेखि लिएर अरू पैदल मार्गदेखि लिएर यसको ब्युटिफिकेसनदेखि लिएर यो नगरकोट टु कमल विनायकको बाटोको चाहिँ सौन्दर्यकरण गर्नेदेखि लिएर हरेक कुरा भोलिको चाहिँ नेपाल सरकारको केन्द्रीय चाहिँ उसले चाहिँ यो हाम्रो मातहतको सडकमा अरू थप 20औं 50औं करोड लाग्ने चाहिँ अरू कामहरू हुन्छ। हामीले चाहिँ त्यो आसपास पिच गर्ने र चाहिँ अहिले त्यो पिच गर्नका लागि चाहिँ के के त्यहाँ चाहिँ नगरी नहुने काम बाहेकको चाहिँ अरू काम फेरि चाहिँ नेपाल सरकारको अब आर्थिक नियम होइन, यो योजनामा चाहिँ बजेट सुनिश्चितता गर्नुपर्ने, त्यसका लागि समय लाग्ने, यी विविध कारणले गर्दाखेरि यो नगरकोटको चाहिँ सौन्दर्यकरण, उदाहरणीय बाटो बनाउने, सबै कुराले सुविधा सम्पन्न पर्यटकीय मार्गको रूपमा चाहिँ सडक विभागले अर्को आर्थिक वर्षमा चाहिँ रकम विनियोजन गर्ने शर्तमा हामीले चाहिँ यो नगरपालिकाले पैसा भएर होइन, हामीले चाहिँ ऊ भएर चाहिँ यो रकम छुट्याएको होइन, हामीले चाहिँ अरू धेरै स्रोतहरू कटौती गरेका छौँ। अरू हामीले विनियोजित गरेका रकमहरूलाई चाहिँ हामीले चाहिँ त्यसबाट चाहिँ रकमान्तर गरेर चाहिँ यो काम गरेका कारणले गर्दाखेरि यो भ्रमण वर्षभित्र हामीले चाहिँ पर्यटकहरूलाई चाहिँ असर पर्न नपर्ने गरी चाहिँ हामी सडक मोटर स्तरोन्नति गर्छौँ। र यो भ्रमण वर्षभित्र नेपाल सरकारले पनि यसको चाहिँ हरेक पर्यटकीय मार्गको रूपमा चाहिँ विकास गर्नको लागि 20औं करोड पैसा सुनिश्चित गर्छौँ भन्ने प्रतिबद्धता उहाँहरूले गर्नुभएको छ। र यो भ्रमण वर्षको हाम्रो उद्देश्य पनि त्यो भ्रमण वर्षमा चाहिँ नगरकोटको बाटो चाहिँ स्थानीय सरकार र सङ्घीय सरकारको चाहिँ आपसी मेलले चाहिँ यति उत्कृष्ट हुँदो रहेछ भनेर भोलि चाहिँ 82 र 83 84 85देखि वर्षौँसम्म चाहिँ अझ पर्यटकहरूको चाहिँ आउने चाहिँ स्थिति चाहिँ मनोविज्ञान चाहिँ अझ सुन्दर होस् भनेर हामीले त्यो गरेका छौँ। अर्को हामीले चाहिँ जहिले पनि चागुनारायण नगरपालिकाले हामीले भन्दाखेरि नगरकोट मात्र होइन, कमल विनायक नगरकोटको सडक मात्र होइन नगरकोट आउने, हाम्रो बनेपाबाट पनि हाम्रो चाहिँ आउँछ, हाम्रो मण्डनदेवपुरबाट पनि आउँछ, हाम्रो साँखु शङ्करापुरबाट पनि आउँछ। यसका चाहिँ वैकल्पिक र चाहिँ आउने क्षेत्रहरू धेरै छन् भनेर हामीले चाहिँ हाम्रो हरेक हामीले चाहिँ यो भ्रमण वर्षको सन्दर्भको विषयहरूमा चाहिँ हामीले भनेका छौँ। त्यसकारण यसलाई चाहिँ अतिरञ्जित गरेर चाहिँ नगरकोटको यो बाटो बनाएको छैन, त्यसकारण भ्रमण वर्ष हुँदैन भनेर यो मिडियामा प्रचार पनि नगर्नुहोस्। यो पनि मुख्य मार्ग हो। त्यो सँगसँगै अरू मार्गहरू पनि हाम्रो चाहिँ नगरकोटमा आउने चाहिँ एकदम सुविधा सम्पन्न उपयुक्तका सडकहरू छन् भनेर चाहिँ हामीले चाहिँ धेरै सोसल मिडियादेखि लिएर सामाजिक सञ्जालमादेखि लिएर विभिन्न समारोहहरूमा पनि हामी भनेका छौँ। यसलाई चाहिँ यही ढङ्गले नै हामीले चाहिँ अब चाहिँ मिडियामा चाहिँ होइन, सार्वजनिक सञ्जालहरूमा चाहिँ हाल्दाखेरि चाहिँ यो अलिकति सकारात्मक दृष्टिकोणले चाहिँ हामीले प्रचार गरियो भनेदेखि चाहिँ त्यसको चाहिँ आम समुदायले, सुन्ने समुदायले चाहिँ त्यही अनुसारको चाहिँ ग्रहण गर्ने रहेछ। होइन, त्यसलाई अलिकति चाहिँ हामीले चाहिँ नेगेटिभिटीबाट चाहिँ बनाइयो भनेदेखि त्यही ढङ्गले सुन्ने कारणले गर्दाखेरि चाहिँ यसको चाहिँ सन्देश कुन ढङ्गले चाहिँ हामीले प्रस्तुत गर्ने, कुन ढङ्गले चाहिँ हामीले सम्प्रेषण गर्ने भन्ने कुरा चाहिँ अझ हाम्रो चाहिँ सञ्चार जगतमा रहेका सञ्चारकर्मी मित्रहरूको हातको कलम नै सबैभन्दा बलियो हुँदो रहेछ। होइन, कमी कमजोरी अहिले नै हाम्रो चाहिँ यो नगरकोट भ्रमण वर्षका सन्दर्भमा सफल पार्ने नपार्ने भन्ने विषय, कलमलाई कसरी घुमाउने भन्ने कुरो अहिले पनि देखाउन सकिन्छ। यसलाई नराम्रो बाटोबाट देखाएर यो सफल हुँदैन, यो असफल हुन्छ, यहाँ यो छैन, त्यहाँ यो छैन, यहाँ यो भएन भनेर हामीले चाहिँ अब प्रचारबाजी गर्यौँ भनेदेखि त्यो आम श्रोताहरूले आमले सुन्ने त्यही हुन्छ, त्यही अनुसारको सन्देश जान्छ। होइन, यहाँ चाहिँ भएको चिज यति राम्रो गरेको छ, नभएको चिज पनि बनाउँदै तयारी गरिरहेको छ भनेर त्यो खालको ढङ्गले चाहिँ हामीले चाहिँ सम्प्रेषण गर्यो भनेदेखि त्यहाँ चाहिँ अरूको सहभागिता, अरूको चाहिँ मानसपटलमा चाहिँ सकारात्मक भाव पैदा हुन्छ। त्यस कारणले गर्दाखेरि पनि यो कामहरूमा मैले अघि नै पनि भने धेरै चाहिँ कामहरू गर्न बाँकी छ। यो भ्रमण वर्षलाई पारेर अहिले हाम्रो चाहिँ नेपाल टुरिज्म बोर्डको चाहिँ हाम्रो सुमन सर यहाँ आउनु भएको छ। यो के का कारणले यहाँ उपस्थित, यही भ्रमण वर्ष घोषणा गरेका कारणले गर्दाखेरि जोडिया हो नि त हामी। अब त्यसै गरी हाम्रो चाहिँ पर्यटन मन्त्रालय जोडिन्छ, प्रदेशको पर्यटन मन्त्रालय जोडिन्छ, होइन, पर्यटनसँग जोडिएको निजी क्षेत्रहरू जोडिन्छ, होइन, सबै चिजहरू जोडिएर सबैले आफ्नो ठाउँबाट खेल्न पर्ने भूमिका, गर्न पर्ने कामहरू हामी सबैबाट गऱ्यौँ भने त अनि पो निर्माण राम्रो हुन्छ, अनि सन्देश राम्रो जान्छ। यति घोषणा हामीले नगर्दा भएदेखि त यो भ्रमण वर्ष नगरकोट भ्रमण वर्षै हुँदैन थियो होला नि। चागुनारायणले घोषणा गरेका कारणले गर्दाखेरि त अहिले चारवटा पालिकाहरू चाहिँ यो ठाउँमा बसेर चाहिँ यसलाई अझ यसो गरौँ, यसरी जाउँ भन्ने त अवसर त जुट्यो नि। घोषणा नगरे भए त जुट्दैन थियो होला, हामी यहाँ बसिँदैन थियो होला, यसरी छलफल गरिँदैन थियो होला, त्यहाँ के के अभाव रह्यो, के के आवश्यकता रह्यो भन्ने कुराहरूको चाहिँ छलफल हुँदैन थियो होला, त्यसको लागि कार्यान्वयन गर्नेतिरमा हामी त्यति तदारुकता हुँदैन थियो होला। त्यस कारणले गर्दाखेरि हामीले चाहिँ अब यसलाई चाहिँ छन् कमी कमजोरी, ती कुराहरूलाई पुरा गर्नका लागि चाहिँ हामी सबैको हो भनेर हामी सबैले भनेका छौँ भने अब कार्यान्वयन गर्ने तहमा चाहिँ हामी सबै त्यही ढङ्गले चाहिँ क्रियाशील भइदिनु पर्यो, सक्रिय भइदिनु पर्यो। त्यो सक्रियताको लागि चाहिँ अब हामीले चाहिँ चागुनारायण नगरपालिकाले सचिवालय गठन गरेका छौँ।
अब यही सचिवालयलाई चाहिँ अब त हाम्रो चाहिँ अरू तिनवटा पालिकाले गर्ने एक एकजना चाहिँ हाम्रो चाहिँ हाम्रो खतिवडा सरको चाहिँ उसमा चाहिँ तपाईँहरूको पर्यटन शाखाको मान्छे चाहिँ त्यहाँ राखेर समन्वय गरेर तपाईँहरूको कार्यक्रम पनि त्यहाँ जोडेर अब हामी 5-7 दिनभित्रै चाहिँ होइन ल हाम्रो चाहिँ चारवटा नगरपालिकाको यो नगरकोट भ्रमण वर्ष र यो भ्रमण वर्षमा हामीले चारवटा पालिकाको चाहिँ आफ्नो यो हिसाबले चाहिँ हामीले चाहिँ कार्यक्रम तय गर्यौँ, वार्षिक कार्यक्रम तय गर्यौँ र वडागत रूपमा चाहिँ तपाईँहरूले आफ्नो कार्यक्रम वडागत रूपमा चाहिँ तयारी गरेर राखौँ र समन्वय गरौँ र अनि त्यसमा जोडिएको हाम्रो होटल व्यवसायी, पर्यटन व्यवसायी, ट्राभल एन्ड टुरिज्म क्षेत्रमा लागेका मान्छेहरू हामी चैत 1 गते हामी चाहिँ नगरकोट टु काठमाडौँ चाहिँ सिधा बस सेवा सञ्चालन गर्न गइरहेका छौँ। यदि हामीले नगरकोट भ्रमण वर्ष नगरे भएदेखि हामीलाई त्यो चटारो हुन्थ्यो होला र हामीलाई त्यो हतारो हुन्थ्यो। अब 1 गते हामीले चाहिँ काठमाडौँबाट नगरकोट सिधा बस सम्पर्क गर्न यातायात सञ्चालन गर्न उद्घाटन गरिरहेका छौँ। यही मार्फत सबैलाई मैले आमन्त्रण पनि गरेँ, निमन्त्रणा। त्यसै गरी अब बनेपाबाट नगरकोटको पनि दुईटा रुट गाडी हालौँ, मण्डन देउपुरबाट पनि चाहिँ नगरकोट आउने दुईटा रुट हालौँ, सागु शङ्करापुरबाट पनि चाहिँ यहाँ आउने चाहिँ दुईटा रुटको अथवा एउटा रुटको अथवा यो समयमा यसो हुन्छ भने त्यो गरौँ न। अब सबै कुराको एउटै ठाउँबाट चाहिँ टाँजो माँजो गर्दा भने आफ्नो क्षेत्रबाट आफ्नो ठाउँबाट चाहिँ यो भ्रमण सफल गर्नका लागि चाहिँ चाहिने न्यूनतम पूर्वाधार गर्न तत्काल सकिने चिजहरू चाहिँ अब पालिका पालिकाले बनाएर चाहिँ यो टाकुरामा जोड्यौँ। जोडिने कुरामा चाहिँ यो अनुसार अगाडि लिएर लागौँ, यो गर्न पनि हामी सक्छौँ। त्यसै गरी चाहिँ अब हामीले चाहिँ यो भ्रमण वर्षलाई चाहिँ सफल बनाउनका लागि चाहिँ अघि नै पनि चाहिँ कुरा गरिसकेका छ, अघि नै पनि विषयवस्तुहरू उठेका छन्। ती विषयवस्तुहरू चाहिँ हामीले तत्काल तुरुन्त हामीले समाधान गर्नुपर्ने कुराहरू चाहिँ हामीले गरिहालौँ। हेर्नुहोस्, अहिले सबैभन्दा चत्कारो विषय भनेकै फोहोर मैलाको विषय हो। यत्र तत्र सर्वत्र नगरकोटको चाहिँ डाँडा पखेरा खोल्चा खाल्चीमा फोहोर मैला छ। अब त्यो फोहोर मैला व्यवस्थापन गर्नको लागि चाहिँ तपाईँको चाहिँ बढीभन्दा बढी कसले गर्छ भन्दाखेरि हाम्रो पसल, होटेल, होटेलले आफ्नै तरिकाको व्यवस्थापन गरे होला, सार्वजनिक होइन हाम्रो चाहिँ उसमा पनि आइसकेका छ। रिपोर्टमा पनि के भन्छ भने सरसफाइ र सौन्दर्यकरण आफ्नो ठाउँबाट सबैले गर्नुपर्छ। होटेलले पनि गर्नु पर्यो, पसलेले पनि गर्नु पर्यो, होइन? आम नगरवासी त्यहाँ आफ्नो घर भएको व्यक्ति छ भने व्यक्तिले पनि आफ्नो घर अगाडिको झाँस र घाँस त पहुँचाउनु पर्यो नि, त्यहाँ त सरसफाइ गरिदिनु पर्यो नि। यो कुरो नै भावना उत्प्रेरणा गर्नका लागि यी विषयहरूलाई नै चाहिँ सबैलाई यो नगर चारवटा नगर प्रमुखले घोषणा गरेर मात्र त हुने होइन, त्यो चाहिँ प्रत्येक नागरिकले अपनत्व ग्रहण गर्नु पर्यो। यो भ्रमण वर्षलाई सफल पार्नका लागि हाम्रो तहबाट होइन पैसा खर्च गर्न नसकेला, होइन अरू चिज लगानी गर्न नसकेला, त्यो जसले जसले सक्छ त्यसले त्यसले गरौँला, तर हाम्रो नागरिक तहले पनि बिना लगानी गर्नुपर्ने कामहरू त नागरिकलाई पनि उजागर गर्नका लागि चाहिँ त्यो उत्प्रेरित गर्ने वातावरण त सिर्जना गर्नु पर्ला नि। त्यो गरेन भनेदेखि चाहिँ यो अनिखेरि भ्रमण वर्ष 2082 हुन्छ, हामी तालफुल पार्छौँ सिद्धौँ, त्यो होइन नि त हाम्रो। यो त प्रारम्भ बिन्दु हो, यो प्रस्थान बिन्दु हो। यो प्रस्थान बिन्दुबाट जीवन्त जीवन्त वर्षौँ वर्षसम्म पनि यसका कारणले गर्दाखेरि यहाँका चाहिँ हरेक चिजहरू चाहिँ समृद्ध होस्, हरेक चिजहरू व्यवस्थित होस्, हरेक आउने पर्यटकले चाहिँ सदैव चाहिँ यहाँ आउनुपर्ने वातावरणको चाहिँ सिर्जना गरौँ भन्ने चाहिँ उद्देश्यका साथ हामीले 2-4 करोड पैसा खर्च गर्नका लागि मात्र नगरकोट भ्रमण वर्ष गरे हुन् र यसको प्रभावकारिता र यसको औचित्य चाहिँ 20औं वर्षसम्म चाहिँ रहिरहोस् कि नगरकोट भ्रमण वर्षका कारणले गर्दाखेरि नगरकोट, चागुनारायण, मण्डन देउपुर, बनेपा, शङ्करापुरको चाहिँ नगरपालिकाको नै आर्थिक समृद्धि र चाहिँ यसको चाहिँ हरेक कुराहरू चाहिँ यहाँबाट चाहिँ परिवर्तन भएको एउटा चाहिँ मेसेज जाउँ भनेर हामीले गरेका हौँ। त्यस कारणले गर्दाखेरि समय परिस्थितिलाई चाहिँ धेरै माथिल्लो तहमा बसेर निर्णय गर्नुपर्ने कुरा र तल्लो लेभलमा कार्यान्वयन गर्ने कुराको चाहिँ यो प्रक्रियागत रूपमा चाहिँ कमजोरी चाहिँ कसैले पनि कसैलाई त्यो दोष लाएर पन्छिने काम चाहिँ नगरौँ। आफ्नो काममा बसेको, आफ्नो क्षेत्रमा, आफ्नो ठाउँमा गर्नुपर्ने काम चाहिँ गराउने कुरामा चाहिँ होइन तदारुकताका साथ चाहिँ हामी लाग्यौँ भनेदेखि यो हामी सबैको इज्जतको कुरो हो। हामी चारवटै नगरपालिकाको शानको विषय हो। हामी चारवटै नगरपालिकाले चाहिँ संयुक्त रूपमा यसको चाहिँ जस अब जसको चाहिँ भागीदारी हामी चारवटै नगरपालिका हुन्छौँ, त्यसमा कुनै विवाद छैन। यो कुरा अनुरोध गर्दै म विशेष घनश्याम सर र चाहिँ नगरकोट पर्यटन समितिलाई चाहिँ आग्रह गर्न चाहन्छु, अघि नै उठेका विषयवस्तु, प्रमुखज्यूहरूले उठाएका विषयवस्तुहरूको चाहिँ त्यसको संयोजन र चाहिँ अब हुने कुराहरूमा चाहिँ यस्ता खालका चाहिँ होइन अरू यो विषयहरू आउने विषय चाहिँ ठाउँ नरहने गरी तपाईँहरूले चाहिँ त्यसको चाहिँ समन्वय गरिदिनु हुन म आग्रह गर्दै गर्यो भने भोलि तपाईँहरूकै चाहिँ जीवन परिवर्तन, यो होटल व्यवसायमै परिवर्तन आउने कारणले गर्दाखेरि तपाईँहरूले पनि कन्जुसाइ नमानिदिनुहोस् होइन, तपाईँहरू पनि त्यो मुठीलाई चाहिँ कसिलो नबनाउनुहोस्, अलिक खुल्लै बनाइदिनुहोस्, अलिकति तपाईँको चाहिँ छातीलाई चाहिँ अलिक ठुलो बनाइदिएर चाहिँ उ गरिदिनुहोस्। ऐराकता अघि नै पनि थोपा दाइले पनि अलिकति पृथक ढङ्गले।
चाहिँ कुरा पनि राख्नु भएको छ, त्यो कुरालाई पनि तपाईँहरूले चाहिँ विशेष ध्यान पुर्याइदिनुहोस् होइन। आएका पर्यटकहरू होइन आउनेले चाहिँ जुन अतिथि सत्कार र जुन सत्कार गर्नुपर्ने कुरा छ त्यो गर्न लगाउँ। र त्यसै गरी हाम्रा प्रत्येक होटेलका हाम्रा चाहिँ त्यहाँका कर्मचारी, त्यहाँ बस्ने चाहिँ सेवा गर्ने चाहिँ सबैलाई चाहिँ भ्रमण वर्षको बारेको कुराहरू चाहिँ टेन्टेटिभली त्यो थाहा दिनको लागि त्यो कुरा। अब हाम्रो यहाँ होटेलमा आयो, ए नगरकोट भ्रमण वर्षमा के छ भनेर त्यहाँको हाम्रो चाहिँ काम गर्ने चाहिँ कोहीलाई चाहिँ सोधेर चाहिँ खै थाहा नै छैन भन्ने भने त होटेल व्यवसाय हाम्रो चाहिँ पर्यटन वर्ष त हाम्रो चाहिँ ए यहाँ होटेललाई थाहा छैन, होटेलको कर्मचारीलाई थाहा छैन, सेवा दिने चाहिँ हाम्रा चाहिँ कर्मचारीलाई थाहा भएन भने त्यो सबैभन्दा चाहिँ दुर्भाग्य हुनसक्छ। त्यो कारणले अघि नै प्रस्तावितमा राखेको कुराहरूमा पनि तपाईँहरूले त्यसलाई चाहिँ अब कसरी लान सकिन्छ, कसरी चाहिँ अझ त्यसलाई प्रभावकारी बनाउन सकिन्छ, त्यो विषयहरू पनि तपाईँहरूले चाहिँ आफ्नो चाहिँ छुट्टै बसेर छलफल गरेर एउटा साझा धारणा सबैले चाहिँ अघि नै दिएका कुराहरूमा चाहिँ तपाईँहरूले एकचोटि आफू छुट्टै बसेर त्यसको चाहिँ एउटा हामीलाई पनि 2-5 दिनभित्रमा ल हामी यसरी जान्छौँ, यो सहयोग गर्छौँ, यी कुराहरू छन्, हामीले उल्लेख गरेका विषय मात्र होइन कि उल्लेख गर्न बाँकी विषयहरू पनि त्यहाँ तपाईँहरूको चाहिँ नजरमा तपाईँहरूलाई चाहिँ त्यो थाहा छ, त्यो कुराहरू पनि उल्लेख गराएर चाहिँ एउटा गरिदिनुहोस्। यो कुरा अनुरोध गर्दै अब पत्रकार चाहिँ तपाईँको चाहिँ भाडा लिने र त्यो पर्यटकले यहाँ आएर नगरकोट आइसकेपछि त्यहाँ 500 रुपियाँको भाडा तिरिसकेपछि उसले बनेपाको चाहिँ के अरे कुन मन्दिर हाम्रो चाहिँ बासुकी मन्दिर पुगोस्, मण्डनदेवपुरको चाहिँ कुनै चाहिँ पवित्र स्थलमा पुगोस्, सङ्ग्रापुरको कुनै ठाउँमा पुगोस्, चामुनारायणको मन्दिरमा पुगोस्, त्यो चाहिँ एउटा प्याकेज बनाउने तयारीमा पनि छौँ। त्यो प्याकेज टेन्टेटिभली हामीले एउटा चाहिँ वर्कआउट पनि गरेका छौँ। त्यो वर्कआउट यहाँ आयो, नगरकोट टु काठमाडौँ आयो, यहाँ होटेलमा बस्यो, सूर्य अस्त सूर्य र हाम्रो प्राकृतिक मनोरम हेऱ्यो, त्यसपछि जाने कहाँ त? यो साझा हाम्रो हो भनेर हामी बनाएको पनि किन हो? कति मैले व्याख्या गर्न जाने, बुझाउन जाने अथवा तपाईँहरूलाई ब्रिफिङ गर्न जाने, हाम्रो उद्देश्य त्यही हो बाबा। यो चारवटा पालिकाभित्र रहेका सबै सम्पदा पर्यटकीय, धार्मिक, ऐतिहासिक, पुरातात्विक, हाम्रा संस्कृति, हाम्रा परम्पराहरू, हामीले उत्पादन गरेका चिजहरू चाहिँ सबै चिज देखाएर र पर्यटकलाई चाहिँ घुम्ने ठाउँ बनाउने हाम्रो उद्देश्य भएको कारणले गर्दाखेरि यो नै केन्द्रबिन्दु है, नगरकोट नै मुटु हो। यो एउटा सञ्चार गर्ने हो, मण्डनदेवपुरमा नि सञ्चार गर्ने हो, बनेपामा नि सञ्चार गर्ने हो, होइन शङ्खरापुरमा नि गर्ने हो, चामुनारायण भक्तपुरमा पनि गर्ने हो भन्ने उद्देश्य नै हो हाम्रो वास्तवमा।